जबसम्म यात्रु भनेको हामी देवता भन्छौँ, ईश्वर भन्छौँ, भगवान भन्छौँ अतिथिलाई, ती भगवानहरू यहाँ आउँदाखेरि प्लिज भयो भने, उनीहरूले कम्फर्ट फिल भयो भनेदेखि हाम्रो उद्देश्य पुरा हुन्छ। उनीहरूले कम्फर्ट फिल गरेन भने हाम्रो उद्देश्य पुरा हुँदैन। त्यसकारण हाम्रो उद्देश्य अब हामीले यो ढङ्गले हेऱ्यौँ। अब यात्रुहरूलाई सँगै बसेर हेर्नेछौँ। अर्को पटक यात्रुहरूको के रहन्छ, त्यो सबभन्दा भिड भएको ठाउँमा आउनेछौँ, उनीहरूलाई सोध्नेछौँ, अब उनीहरूलाई प्रश्न गर्छौँ, यसलाई कम्फर्ट फिल गर्नु भइकन यो कस्तो छ, कसरी इम्प्रुभ गर्ने। त्यसपछि मात्रै यसको टिआइएको चाहिँ खास यसको चाहिँ असर र औचित्य र यसको चाहिँ परिवर्तनको बारेमा थाहा हुन्छ। त्यसमा अर्को मिसन आजै मैले घोषणा गरेँ। अब हाम्रा यात्रुहरूसँग हामी बसेर छलफल गर्छौँ। यसको सबैभन्दा अन्तिम गन्तव्य भनेको यसलाई राम्रो सुन्दर बनाउने, सेवालाई गुणस्तर बनाउने हो। मैले देखेको छु यहाँ खुरुखुरु चाहिँ एकपल्ट नियमावलीभन्दा थुप्रो अदालतबाट चाहिँ स्टे अर्डर दिँदै, म्याद थप्दै, म्याद नवीकरण नगर्दै अनि पैसा नतिर्दै बसेका साथीहरू हुनुहुन्छ भने मेरो नोटिसमा छ। यदि त्यहाँ हामीले स्तर वृद्धि गर्न सकेनौँ भने हाम्रा प्रयत्नहरू खेर जान्छन्। मेरो अब आँखा त्यतातिर जान्छ। पहिलो आँखा अब यात्रुहरूसँग, दोस्रो आँखा सर्भिस प्रोभाइडरहरूले जुन काम गरेका छन् त्यतातिर मेरो आँखा जाने कुरा म आग्रह गर्न चाहन्छु र उहाँलाई अनुरोध गर्न चाहन्छु, अझै पनि प्रशस्त समय छ, हामीले ग्लोबल टेन्डर गर्नुपर्छ। को बैठक राख्दैछौँ। यहाँ भएका कन्सर्नहरूको बारेमा हामी छलफल गर्छौँ र हामीले लामो समय चाहिँ त्यो बैठक गर्न सकेका छैनौँ र 3 वर्षबाट धेरै त भयो नि त, 3 वर्षबाट त्यो समितिको बैठक नराखेको। अब हामी एजेन्डाहरू पनि तयार गरेका छौँ, बैठक राख्छौँ। त्यसपछि यसलाई कसरी सबैको दिमागबाट, यो काम पार्टिसिपेटिभ एप्रोचबाट मात्र हुन्छ, सबैको दिमागबाट सहभागितामूलक दिमागको उपज हो। एक्लैले म गर्छु भने त्यो बादशाह बन्न सक्छ, त्यसले काम पुरा गर्न सक्दैन। कहिलेकाहीँ निर्णय गरेपछि कानुनको लागि बादशाह बन्नुपर्छ, म्यानेजर सिओ त्यति हुनुपर्छ, तर निर्णय गर्न चाहिँ सबैको सहभागिता र अनर्सिप लिने प्रक्रियालाई अगाडि बढाउनुपर्छ। त्यसकारण म सबैलाई बादशाह पनि बन्नु भन्छु, जुन निर्णय गरेर तपाईँलाई दिउँछ त्यो कार्यान्वयन गर्नको लागि डिक्टेटर बन्नै पर्छ।